करेन्ट लाग्यो भने तपाईँहरूले के गर्ने भने सुरुमै तुरुन्तै पावर अफ गर्ने, छुटाउने, त्यो थाहा छँदैछ होइन। त्यसपछि बल्ल गएर सुन्ने, हेलो हेलो हेलो। अब बिहोस छ भने चाहिँ हामीले के गर्नु पऱ्यो त, तुरुन्तै ओपन एयरवेज गरिदिने। त्यसपछि एकदम सिम्पल छ, तपाईँले के गर्नु पऱ्यो भने खुट्टालाई माथि उठाइदिने। सेम प्रोसेस फेन्टको। यति नजान्दा कति मान्छे मृत्यु भएको छ नेपालमा। यत्तिकै लिएर जान्छ सुताएर, सिलाइन राखेर अझ उल्टो, अनि अस्पताल पुऱ्याउनु त सम्भवै हुँदैन।
अझ पानी सानी पनि दही खुवाइदिने गर्छन् नि।
दही खुवाउने, मही खुवाउने, भात त्यसरी मालिस गर्ने, त्यति गर्छन्, अस्पताल पुग्दा च्याट भइसक्छ, सम्भवै छैन बचाउनलाई। तर तपाईँले खुट्टालाई मात्रै सास छ र बिहोस छ भने मान्छे र घाउचोट एकदमै त्यो बर्न छैन, टोटल्ली क्लियर छ भने सानोतिनो भोल्टेजले मान्छे मर्दै मर्दैन। उही हाई भोल्टेज जलेरै मऱ्यो भने भिन्दै कुरा हो होइन, नत्र भने त्यो 220 यताउता यो लाइटिङ साइटिङको भोल्टले तपाईँको मान्छे मर्न सक्दैन, मर्ने चान्सै छैन।
अरू अरू अरू।
तर हामीले गलत प्रक्रिया गर्छौँ र अस्पताल पुग्दा मृत्यु हुन्छ।
यो रसुलखीबाट
हामीले के गर्ने, तर फेन्टमा चाहिँ हामी अघि 2 मिनटमा होस आउँछ या 10 मिनटसम्म भनेको थियौँ, तर करेन्टमा चाहिँ यति नै राखिरहने, हस्पिटल नपुग्दासम्म यति नै राखिरहने करेन्टमा चाहिँ। फेरि यहाँ त एम्बुलेन्स आउँछ, एम्बुलेन्समा हामीले यति नै राखिरहने। त्यो गऱ्यो भने के हुन्छ, ब्लडलाई चाहिँ ब्याक टु ब्रेनमा लान्छ, एटलिस्ट उसलाई जिउँदै राख्नलाई कोसिस गर्छ पाइन्जेलसम्ममा। त्यो चाहिँ एकदमै ध्यान दिनुपर्छ करेन्टको बारेमा है। ल thank you, ल धन्यवाद। अब यति।